अनि अहिले चाहिँ हामी यो फेवाताल डुङ्गा चढेर जाऊ गएर छोएर आऊ, जाऊ गएर छोएर आऊ भगवान्लाई। अहिले चाहिँ हामी यहाँ पुम्दीकोट आइसकेको छौँ। यहाँ के भइरह?
यो प्याराग्लाइडिङ हो, अर्को तरिकाको तर।
यहाँ प्याराग्लाइडिङ भइरह। यो रकेट हेर्नुहोस् है, हामी यत्रो फलरहरू हेर्नुहोस्, हामी बाल्दैनौँ। पोखराको बजारैमा अनि
म त त्यहाँ बहिनीसँग भेट भयो आइतबारको दिनमा।
को दिनमा आउँदै गर न हो साइली के अरे।
त्यो लिएर चटनी।
हामी लेक साइडमा छौँ है, पोखरामा छौँ है। पोखरा भिजिट यो। अनि अहिले चाहिँ हामी यहाँ फेवाताल आइसकेको छौँ। अनि अहिले चाहिँ हामी यो फेवाताल डुङ्गा चढेर पारीको मन्दिर जाँदैछौँ। हामीलाई केटाहरूले छोडेर गइहाले, हामी तिनजना छौँ यहाँ।
हेलो।
चुपचाप बसेर केटा हल्लिने धेरै काम नगरेर ल, बात छैन धेर। सो यो चाहिँ मेरो सेकेन्ड टाइम हो, पहिला पनि आएको थिएँ। तर दामी हुन्छ यो बग्दाखेरि। अनि अहिले चाहिँ हामी डुङ्गा चढेर यहाँ ताल बाराही मन्दिर आइसकेको छ। यो चाहिँ यो आइसल्यान्डमा छ, यहाँ आइसल्यान्ड बनाएको छ। सो यहाँ सबैजना लाइन बसिरहेको छ होइन। अब हामी पनि जान्छौँ लाइन बस्न।
जाने हो।
मन्दिर चाहिँ यहाँ अगाडि छ।
सिभिलदेखि आउनुभएका आदरणीय सदस्य।
हामी चाहिँ एकदम यहाँ लाइन बसिरहेको छौँ, लाइन चाहिँ लामो छ एकदम।
हेलो, एकदम लाइन छ है।
अनि अहिले चाहिँ हामी पोखरा आइपुगिसकेको छौँ। अनि अब चाहिँ हामी यहाँबाट बिन्दबासिनी मन्दिर पूजा गर्न जाँदैछौँ।
Bring me into golden sunlight. If I'm going
अनि अहिले चाहिँ हामी यहाँ बिन्दबासिनी मन्दिर आइपुगिसकेको छौँ। देख्न सक्नुहुन्छ यहाँ छ मन्दिर। सो मन्दिर चाहिँ यो हो। अनि यहाँ पनि छ यो मन्दिर चाहिँ मलाई थाहा भएन राम्ररी, त्यसकै यो मन्दिर होला। यहाँ सबै जोडेको छ। यता पनि छ, यहाँ चाहिँ शिव मन्दिर रहेछ। अनि यो त्रिशूल छ यहाँ।
Hey, I'm never the same. Whenever you're calling my name, I'm taking my sweet time. Hey, whatever the plan, I know I'm holding the best of me out of my head.
अनि अहिले चाहिँ हामी यहाँ पुम्दीकोट आइसकेको छौँ। अब चाहिँ हामी यहाँ गेट देख्न सक्नुहुन्छ।
अहिले चाहिँ हामी पुम्दीकोटमा छौँ। अनि यहाँनिर चाहिँ स्ट्याचु हेर्नु सक्नुहुन्छ यस्तो यहाँ कुमारदेव है, शनि हो, कुमार हो, कुमार हो, शिवजी र पार्वती देवीको भगवान्को भनौँ न।
शनिदेव। कहाँ शिवजी र पार्वती
हो त, शिवजी र पार्वतीको छोरा। यहाँ चाहिँ दुर्गामा हुनुहुन्छ, उहाँको स्ट्याचु मूर्ति छ यहाँ। सो अनि हाम्रो शिवजी महादेव दियादिदेव महादेवको यहाँ मूर्ति चाहिँ यहाँनिर छ। यहाँ के भइरह?
यो प्याराग्लाइडिङ हो, अर्को तरिकाको तर
यहाँ प्याराग्लाइडिङ भइरह। यो रकेट होला के?
रकेट क्या।
अनि यहाँनिर चाहिँ ठुलो हाम्रो शिवजी भगवान्को यहाँनिर चाहिँ स्ट्याचु छ, यो देखिरहेको पनि छ यहाँनिर। सो अनि यहाँनिर यस्तो राम्रो माउन्टेन देखिन्छ। अनि यहाँनिर चाहिँ हाम्रो दियादिदेव महादेव भोलेनाथ जे भने पनि हाम्रो जो हुनुहुन्छ, हामी सबैले मायाले होइन बोलाउने नाम त कच्चा छ। सो यहाँ चाहिँ उहाँको स्ट्याचु छ। अनि मान्छेहरू चाहिँ छ, यति धेरै छ। अनि यहाँनिर चाहिँ यो शिवलिङ्ग नै शिवलिङ्ग छ, मैले देखिरहेको छु यो। अनि यहाँ शिवलिङ्ग सायद मान्छेले पूजा गर्दै चढाउँदै होला सायद जस्तो लाग्यो। शिवलिङ्ग शिवलिङ्ग पुरै यो स्ट्याचुलाई नै पुरै सर्कल बनाएर यो शिवलिङ्गहरूले सर्कल बनाएको छ। सो के रहेछ? अँ रहेछ, सबैले यो चाहिँ उ गरेको रहेछ, कसको नाममा कसको नाममा सबैले दान गरे पूजा गरे रहेछ। सो हेर्न सक्नुहुन्छ सनसेट हुँदैछ, सनसेट सनलाइट परिरहेको छ सनसेटको यो हिमालमा मिठो। हाम्रो साथीहरू यता जाँदै हुनुहुन्छ। ओ किरण, जाऊ गएर छोएर आऊ, जाऊ गएर छोएर आऊ भगवान्लाई। अनि यहाँनिर चाहिँ डमरू रहेछ, कत्रो ठुलो डमरू होइन। यहाँ अब अर्को डमरू पनि छ हाम्रो महादेव ऊ के अरे शिवजीसँगै। अनि यहाँनिर चाहिँ यहाँ हाम्रो शिवजी महादेवको वाहन नन्दी उहाँको यो स्ट्याचु छ। अनि यता हेरिराख्नु भएको छ सिधै महादेवलाई, I to I. अब चाहिँ हामी यहाँ पुन्दीकोटबाट फर्किँदैछौँ।
बिदा हुन आँट्दैछौँ।
लिभिङ टु पुम्दीकोट।
अनि तल चाहिँ अब चाहिँ हामी तल लेक साइड जाँदैछौँ। सो हामी चाहिँ यहाँ लगभग अब घुमिसक्यो। अब मजाले त अब कहाँ घुम्नु समय थिएन हामीसँग, तर पनि हामी जति समय त्यो अनुसारले चाहिँ घुम्यौँ।
भ्याए जति
सो तर भ्याए जति चाहिँ घुम्यौँ।
यता मलाई
अनि यो चाहिँ स्ट्याचु चाहिँ धेरै नै ठुलो छ, यहाँ जति देखेको छ त्योभन्दा पनि कति हाइटमा होला यो, त्यो चाहिँ थाहा भएन होइन।
8848।
हो र त्यो त कहाँ हुनु त नि,
होइन।
एकदम ठुलो छ, अहिले नै उठेर आउनु जस्तो देखिन्छ।
नन्दी महाराज यता हुनुहुन्छ।
अनि अहिले चाहिँ हामी यहाँ पोखरामा नाइट वाक हान्दैछौँ होइन। अब चाहिँ हामी लेक साइड जाँदैछौँ। हामी ड्याम साइड चाहिँ अलरेडी कटिसकेको छौँ र अहिले चाहिँ हामी लेक साइड जाँदैछौँ, राति नाइट वाक हो। So this is Pokhara in night यस्तो देखिरहेको छ अहिले चाहिँ। हामी चाहिँ लेक साइड जाँदैछौँ है।
अनि अहिले चाहिँ हामी यहाँ फेवाताल आइपुगिसकेको छौँ यति नाइटमा 10 बजे होइन।
10 बजी।
अनि
10:14।
अब दिनमा आउँदा यहाँ थोरै भिड हुँदैन, अहिले चाहिँ थोरै थोरै हामी जस्तै नाइट हिँड्ने।
10:14। 10:14 भइसकेको छ, 10:14।
10-14, ए
14।
हल्ला मन नपराउने मान्छे चाहिँ नाइटमा आउने हो घुम्नलाई टक्क वरिपरि
10-14। पोखरा भिजिट यो। अनि अहिले चाहिँ हामी यहाँ डुलिरहेछौँ। लेक साइड चाहिँ फर्स्ट टाइम हिँड्या हो यसो नाइटमा त्यो पनि। सो लेक साइडमा नाइट हिँड्नुको भाइबै छुट्टै छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो छ। अब रात परेको छ, मजाले देखेको छैन। त्यही हो लेक साइड चाहिँ खासमा। अब यो त लामो छ कि यो उता उता देखेको बत्तीसम्म छ यो यस्तो खालको यो वाक गर्न मिल्ने ठाउँ। तर हामी चाहिँ अब उहाँसम्म चाहिँ गएनौँ, हामी चाहिँ अलिक परसम्म गयौँ, यहाँभन्दा अलिक परसम्म, अलिक जहाँसम्म चाहिँ होटलहरू छ क्लियरली। अनि अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ। अनि रमाइलो भयो नाइट, पोखरामा नाइट हिँड्नु रहर थियो, हिँड्यो त्यो पनि होइन।
एकदमै। तर नाइट हिँड्नुको भाइब नै छुट्टै रहेछ क्या यहाँनिर
नाइट हिँड्नु मजा हुन्छ। फरेनर्सहरूसँग भेट्न टक गर्न पायो। हामी लेक साइडमा छौँ है, पोखरामा छौँ है, बुझ्यौ नि।
एकदमै। मलाई सपना जस्तो पनि लाग्छ घरिघरि चाहिँ,
नबिर्सने यो कुरा, घरिघरि घरिघरि आफूलाई सम्झाइराख्नु पर्ने हुन्छ होइन, किनकि अब हामी एकदम छोटो समय लिएर आएको छौँ। घरिघरि सपनामा सुतेर सपना देखेर उठे जस्तो हुन्छ, त्यही भएर सम्झाइराख्नुपर्छ।
बेला बेलामा सम्झाउनु पऱ्यो
मान्छेहरू चाहिँ हिँडिरहेको छ अझै पनि। This is lake side होइन। निन्द्रा लाग्यो?
एकदमै। अब त 10 बजिसक्यो है, निन्द्रा पनि लाग्दै आयो।
ओभर सुत्नुपर्छ। अब चाहिँ हामी रुम फर्किँदैछौँ। सो अब चाहिँ हामी गएर सुत्नेछौँ त्यही हो।
थाहा छैन फुपू।
अनि भोलि हामी बिहानै मनोकामना मन्दिर जाँदैछौँ। अब पोखरा चाहिँ यति नै हो योचोटिको लागि। पोखरा छोडेर जान मनै छैन होइन, तर अब टाइम पनि छैन हामीसँग। सो त्यही हो, अब हामी फेरि फेरि पनि आउने नै छौँ। त्यतिखेरसम्मको लागि चाहिँ bye bye Pokhara, will gonna miss you. अनि Pokhara is beautiful, Pokhara is wonderful. हेर्नुहोस् है, हामी यत्रो फलरहरू हेर्नुहोस्, हामी बाल दिएनौँ, हामीले बाल नदिएको गयो पोखराको बजारैमा।
म त त्यहाँ
टिनमा
अनि
बहिनीसँग भेट भयो आइतबारको दिनमा।
को दिनमा आउँदै गर न हो साइली, के अरे
त्यो लिएर चटनी आउँदै गर न।
चटनी आउँदै गर न।